मेरा प्रश्न थिएन, नेपाली समाजको, नेपाली जनताको भाग भविष्यको प्रश्न थियो, अर्थतन्त्रको प्रश्न थियो, युवाहरू जो विदेशमा मरिरहेका छन् त्यसका प्रश्न थियो, एउटा नैतिकताको प्रश्न थियो। विभिन्न विभिन्न प्रश्नहरूको जवाब उहाँले सहज ढङ्गले दिन सक्नु पर्थ्यो, तर आज प्रश्नबाट उहाँ भाग्नुभयो। नेपाली जनताको प्रश्नबाट भाग्नु भनेको एउटा दुःखद विषय हो। सरकारले जवाब दिन सक्नुपर्छ, उभिन सक्नुपर्छ। उहाँले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भन्ने मानसिकता छैन भन्ने नै देखिन्छ। प्रधानमन्त्रीजीले आफ्नो गरिमा बिर्सनु भएको छ, प्रश्नबाट भाग्नु भएको छ। त्यो प्रश्न मेरा प्रश्न थिएन, नेपाली जनताको प्रश्न थियो, नेपाली जनताको भविष्यसँग जोडिएको प्रश्न थियो। सभामुखको भूमिका जसरी अभिभावकीय ढङ्गले हुनुपर्थ्यो, जवाबदेही बनाउन हुनुपर्थ्यो, त्यसरी गर्नु भएन। र यो नियमावलीमा अब प्रश्न उत्तरको भविष्य के हुन्छ भन्ने प्रश्न आउँछ। आज संसदको यी प्रश्नहरूको जवाब दिनुको सट्टा प्रधानमन्त्रीजीले भाग्नुभयो। मलाई के लाग्छ भने नेपाली जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्थ्यो, तर उहाँले संसदको अपमान गर्नुभयो, उहाँले नियमावलीको अपमान गर्नुभयो, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु भयो, धोती लगाइदिनु भयो। र यसले मेरो विचारमा एउटा कानुनी शासनको पनि उपहास हो भन्ने मेरो विचारमा लोकतन्त्र हो भने जनताका जवाबहरू दिन सक्नुपर्छ। प्रश्नकै प्रति प्रश्न बनाउने, आफै नियमावलीको विपरीत प्रस्तुत हुन कोसिस गर्नुभयो र सभामुखले एउटा अभिभावक भूमिका खेल्नु पर्थ्यो। मैले बिचमा नियम आपत्ति गरेका थिएँ। नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ, तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो। त्यो भनेको लोकतन्त्रकै कुरा हो। किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेछौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छन् र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने, प्रश्नबाट भाग्ने र त्यसको प्रतिवाद गर्न पनि नदिने जो स्थिति हो, मेरो विचारमा यो ठुलो चिन्ताको विषय हो। र आज जो घटना भयो संसदभित्र, म त्यो सामान्य जस्तो मलाई लागेको छैन। यो लोकतन्त्र र विधिकै शासनको उपहास भन्ने मलाई लागेको छ, संसदकै अपमान हो। मन्त्रीजीसँग प्रश्न उत्तर थियो र प्रतिनिधि सभा नियमावली अनुसार मेरो पालो थियो र आज 4 दिन अगाडि मैले प्रश्नहरू दर्ता गरेका थिएँ र त्यो प्रश्न प्रधानमन्त्रीजी कहाँ पुगेकै हुनुपर्छ र आज त्यही प्रश्न मैले संसदमा गरेँ र आज संसदको यी प्रश्नहरूको जवाब दिनुको सट्टा प्रधानमन्त्रीजीले भाग्नुभयो। मलाई के लाग्छ भने नेपाली जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्थ्यो, तर उहाँले संसदको अपमान गर्नुभयो, उहाँले नियमावलीको अपमान गर्नुभयो, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु भयो, धोती लगाइदिनु भयो। र यसले मेरो विचारमा एउटा कानुनी शासनको पनि उपहास हो भन्ने मेरो विचारमा लोकतन्त्र हो भने जनताका जवाबहरू दिन सक्नुपर्छ, तर उहाँले प्रश्नकै प्रति प्रश्न बनाउने, आफै नियमावलीको विपरीत प्रस्तुत हुन कोसिस गर्नुभयो र सभामुखले एउटा अभिभावक भूमिका खेल्नु पर्थ्यो। मैले बिचमा नियम आपत्ति गरेका थिएँ। नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ, तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो। त्यो भनेको लोकतन्त्रकै कुरा हो। किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेछौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छन् र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने, प्रश्नबाट भाग्ने र त्यसको प्रतिवाद गर्न पनि नदिने जो स्थिति हो, मेरो विचारमा यो ठुलो चिन्ताको विषय हो। र आज जो घटना भयो संसदभित्र, म त्यो सामान्य जस्तो मलाई लागेको छैन। यो लोकतन्त्र र विधिकै शासनको उपहास भन्ने मलाई लागेको छ, संसदकै अपमान हो भन्ने लागेको छ। र प्रधानमन्त्रीजीले आफ्नो गरिमा बिर्सनु भएको छ, प्रश्नबाट भाग्नु भएको छ। त्यो प्रश्न मेरा प्रश्न थिएन, नेपाली जनताको प्रश्न थियो, नेपाली जनताको भविष्यसँग जोडिएको प्रश्न थियो, युवाहरूको रोजगारीसँग जोडिएका प्रश्न थिए, नेपालको अर्थतन्त्रसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्न उहाँले 4 दिन अगाडि हातमा पारेर पनि जसरी जवाब दिनुको सट्टा भाग्नुभयो, मेरो विचारमा प्रधानमन्त्रीजीले त्यो आफ्नो हैसियत, जो आफ्नो जवाबदेही हो, नेपाली जनताप्रति जवाबदेही हुने जो उहाँको जिम्मेवारी हो, उहाँ जिम्मेवारीबाट च्युत हुनु भनेको नेपाली जनताले निराश बनाउनु जस्तो मैले अर्थमा बुझेको छु र म यसलाई दुःख प्रकट गर्न चाहन्छु, भर्सना पनि भन्न चाहन्छु। र खास गरेर सभामुखको भूमिका जसरी अभिभावकीय ढङ्गले हुनुपर्थ्यो, जवाबदेही बनाउन हुनुपर्थ्यो, त्यसरी गर्नु भएन। र यो नियमावलीमा अब प्रश्न उत्तरको भविष्य के हुन्छ भन्ने प्रश्न आउँछ। प्रश्न उत्तर को औचित्य समाप्त भयो आजको डेटबाट भन्ने लाग्छ। धन्यवाद।
उहाँले चाहिँ तपाईँलाई चाहिँ नि संसदको गरिमा महिमा घटाउने गरी तपाईँले चाहिँ नि कुण्ठा मात्र, व्यक्तिगत आवेग मात्र चाहिँ नि व्यक्त गर्नुभयो भनेर भन्नुभयो नि।
मेरा प्रश्नहरू सबै
जोडिहालेर जवाब पनि तपाईँसँगै छ, माननीयसँगै जवाब छ पनि भन्नुभएको छ।
मेरा प्रश्नहरू दुनियाँले सुनेका छन्, प्रधानमन्त्रीको जवाब त तपाईँहरू पनि हेरिराख्नु भएको छ। मेरा प्रश्नहरू प्रश्न छ कि जवाब छ, त्यो मैले प्रस्तुत गर्दा र त्यो लिखित दिँदा त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ। मेरा प्रश्न मेरा प्रश्न थिएन, नेपाली समाजको, नेपाली जनताको भाग भविष्यको प्रश्न थियो, अर्थतन्त्रको प्रश्न थियो, युवाहरू जो विदेशमा मरिरहेका छन् त्यसका प्रश्न थियो, एउटा नैतिकताको प्रश्न थियो। विभिन्न विभिन्न प्रश्नहरूको जवाब उहाँले सहज ढङ्गले दिन सक्नु पर्थ्यो, तर आज प्रश्नबाट उहाँ भाग्नुभयो। नेपाली जनताको प्रश्नबाट भाग्नु भनेको एउटा दुःखद विषय हो। सरकारले जवाब दिन सक्नुपर्छ, उभिन सक्नुपर्छ। उहाँले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भन्ने मानसिकता छैन भन्ने नै देखिन्छ। Thank you.
मान्यज्यू, उहाँलाई कुन चाहिँ प्रश्नले चाहिँ अलि बढी घोच्यो होला भन्ने लाग्छ, तपाईँलाई के लाग्छ?
बरु आएको सम्मानीय प्रधानमन्त्रीजीलाई यहीँ राख्नुहोस्।
तपाईँको कुन चाहिँ प्रश्न होला
मेरो प्रश्न तपाईँहरूले यहाँ छ, म यहीँ छोडेर जान्छु, तपाईँ सुनि पनि राख्नु भएको छ। मेरो प्रश्न कुनै पनि अशिष्ट छ भने त नियमावली अन्तर्गत हटाउन सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। आज मैले दर्ता गराएको होइन, 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले यो नियम विपरीत छ, यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो प्रश्नै भएन, यो जवाब हो भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो त्यो कुनै पनि हिसाबले जायज छैन।
हटाउन मिल्थ्यो होइन, सच्याउन मिल्थ्यो होइन?
धन्यवाद।
हस्।